राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले 22 माघमा उदयपुर सिमेन्टको गेट अगाडि उभिएर फोटो खिचे अनि सामाजिक सञ्जालमा लेखे, उद्योगहरू देशको मेरुदण्ड हुन्। उद्योगहरूको विकासले देशमा रोजगारीको अवसर सिर्जना हुने, राष्ट्रिय आय बढाउन सहयोग गर्नुका साथै देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। उदयपुर सिमेन्ट जस्तो उद्योगलाई राज्यले संरक्षण तथा प्रवर्धन गर्नुपर्छ। उदयपुर सिमेन्ट नेपाल सरकारको पूर्ण स्वामित्वको उद्योग हो। चुनावी अभियानका क्रममा उदयपुर पुगेका शाहले यस्तो स्ट्याटस लेखेपछि धेरैले उनी सरकारले उद्योग खोल्ने र त्यसमार्फत रोजगारी सिर्जना गर्ने राज्य नियन्त्रित अर्थनीतिका वकालतकर्ताका रूपमा रहेको बुझे। 7 फागुनमा रासोपाले सार्वजनिक गरेको बाचापत्रमा पनि राज्यले औद्योगिक पूर्वाधारमा लगानी गर्ने विषय समावेश छ। बाचापत्रमा राज्यले नै नेपाल उत्पादन कोष मार्फत वैदेशिक रोजगारीबाट प्राप्त पुँजीलाई औद्योगिक पूर्वाधारमा सिधै लगानी गर्ने भनिएको छ। राज्यले नै कोष खडा गरेर उद्योग धन्दामा लगानी गर्ने व्यवस्था राज्य नियन्त्रित अर्थनीति हो, तर रासोपाले सैद्धान्तिक रूपमा भने उदार अर्थतन्त्रको वकालत गरेको छ। उदार अर्थतन्त्रमा राज्यको भूमिका केवल नियामकको रूपमा रहने र निजी क्षेत्रलाई लगानीको नेतृत्व दिने नीति रहन्छ। यसको पनि वकालत गर्दै रासोपाले भनेको छ, हाम्रो पार्टी उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी हो। सैद्धान्तिक पक्ष र आर्थिक कार्यक्रमहरू आपसमा बाझिने नीति अन्य दलहरूको पनि छ। खास गरी रोजगारी सिर्जना गर्ने विषयमा दलहरूले उद्योग खोल्ने बाचा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी राज्य नियन्त्रित अर्थनीतिको वकालत गर्दछ। उसले घोषणापत्रमा लेखेको छ, राज्य संरक्षित कृषि र औद्योगिकरणको नीति मार्फत कृषि तथा उद्योग लगायत उत्पादनका क्षेत्रहरूलाई संरक्षण र प्रवर्धन गर्ने, साथमा निजी क्षेत्रसँगको सहकार्य र नीति उद्योग धन्दाको विकासलाई पनि जोड दिने भन्छ। निजी, सहकारी र सार्वजनिक क्षेत्रबीच सन्तुलित तथा पूरक विकासको मोडल मार्फत समाजवाद उन्मुख अर्थतन्त्रको ठोस आधार तय गर्ने उसको लक्ष्य छ। 2052 सालदेखि 10 वर्ष सशस्त्र युद्ध गरेर शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा आएको माओवादी केन्द्रसहित वाम घटक दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको हो। यो पार्टीले पटक पटक सरकारको नेतृत्व गर्यो र पटक पटक सरकारमा गएको छ। तर न राज्य नियन्त्रित अर्थनीतिलाई व्यवहारमा लागू गराउन सकेको छ, न उदार अर्थतन्त्रलाई स्वीकार गरेर अगाडि बढेको छ। यस्तो विरोधाभास नीतिले नेपालले अपेक्षित गतिमा आर्थिक प्रगति गर्न सकेको छैन। नेकपा एमाले तीन खम्बे मिश्रित अर्थतन्त्रको वकालत गर्दै आएको छ। यसपटकको घोषणापत्रमा औद्योगिक विकास, रोजगारी, उत्पादन आधारित अर्थतन्त्र र ऊर्जा बुनियादी संरचनालाई प्राथमिकतामा राखेको छ। उसको घोषणापत्रमा औद्योगिक विस्तार र उत्पादनमा आधारित नीति निर्देशनलाई रोजगारी र समृद्धिको लक्ष्यसँग जोडेर प्रस्तुत गरिएको छ। राज्य नियन्त्रित अर्थनीति र निजी क्षेत्रको संरक्षण दुवैको नीतिलाई यो दलले पनि अङ्गीकार गरेको देखिन्छ। काङ्ग्रेस भने औद्योगिक क्षेत्र विस्तार, उत्पादन आधारित अर्थतन्त्र र रोजगारी सिर्जनाबारे प्रष्ट छ। काङ्ग्रेसले उदार अर्थव्यवस्थाकै वकालत गरेको छ। औद्योगिक विस्तारका लागि राज्य संरचना प्रयोग गर्ने, औद्योगिक क्षेत्र क्षमता विकास गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति लिएको छ।